सबैजना ठिक हुनुहुन्छ होला। सो तपाईहरुलाई स्वागत छ। हामी क्लास 12 को कम्प्युटर साइन्सको लाइभ क्लासेसमा छौँ। सो यो लाइभ क्लासेसमा तपाईहरुले लिटरली अहिलेसम्म कसरी पास गर्ने, के पढेर जाने भनेर हेर्नु भएको छैन भने भोलिको एक्जाम तपाईले यो भिडियो हेरिसके पछाडि मजाले अथवा हाम्रो लाइभ क्लासेस जोइन गरिसके पछाडि मजाले पढ्नुहुनेछ। सो चाँडोभन्दा चाँडो लाइभ सेयर गरिहाल्नुहोस् है सबैजना, अनि हामी सुरु गरिहाल्छौँ। लाइभ सेयर गर्नुहोस्, सबैजना लाइभ सेयर गर्नुहोस्। ओके, सो लाइभ सेयर गरिसके पछाडि अब सबैभन्दा सुरुमा तपाईहरुको चाहिँ क्वेसन्समा मार्क्स मार्जिन कहाँबाट कति सोध्छ भन्ने कुरा थाहा पाउन जरुरी छ। च्याप्टर 1बाट डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट तपाईहरुलाई च्याप्टर 1बाट सोध्छ 8 मार्क्स, त्यस पछाडि डेटा कम्युनिकेसन एन्ड नेटवर्किङबाट 9 मार्क्स, वेब टेक्नोलोजीबाट 8 मार्क्स, प्रोग्रामिङ सीबाट 8 मार्क्स र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङबाट 6 मार्क्स र सफ्टवेयर प्रोसेस मोडलबाट 6 मार्क्स अनि रिसेन्ट ट्रेन्ड इन टेक्नोलोजीबाट 5 मार्क्स। अब तपाईहरुलाई यो बिचको जुन प्रोग्रामिङवाला, वेब टेक्नोलोजीवाला, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङबाट, सफ्टवेयर प्रोसेस मोडलहरूबाट केही आएन भने पनि यो दुईटा च्याप्टर प्लस लास्टको च्याप्टर पढेर पनि पास गर्न सक्नुहुन्छ। किनभने पास मार्क्स भनेको जस्ट 16 मात्रै हो। 16 ल्याउन गाह्रो केही पनि छैन। यो माथिको 8 नम्बर प्लस 9 नम्बर प्लस 5 नम्बर पढ्नुभयो भने पनि मजाले पास गर्न सक्नुहुन्छ है। क्वेसन्सको प्याटर्न भनेको चाहिँ 1 नम्बर गोटाको 9वटा क्वेसन, त्यो पनि मल्टिपल चोइस क्वेसनमा आउँछ। अनि अर्को भनेको चाहिँ 5 नम्बर गोटाको क्वेसन्स 5वटा 25 मार्क्सको भयो र 8 नम्बर गोटाको क्वेसन भनेको चाहिँ दुईटा आउँछ गरेर 16 मार्क्स, इन टोटल 50 मार्क्सको हुन्छ र पास मार्क्स भनेको 17 है। 50को 35% भनेको 17-18 जति तपाईँले ल्याउनु भयो भने पास भइहाल्नुहुन्छ, त्यत्रो धेरै गाह्रो केही पनि छैन। ओके, सो च्याप्टर 1मा हामीले के के पढ्ने? Centralize and decentralize database system, normalization 1NF, 2NF, 3NF। Normalization पढ्दै गर्दाखेरि नर्मलाइजेसन भनेको के हो, यसको एडभान्टेज डिसएडभान्टेज के के हुन्छ, अनि अर्को भनेको 1NF form भनेको के हो, 2NF form भनेको के हो, यसलाई चाहिँ टेबल सहित एक्सप्लेन गरिदिनु होला। अर्को डिफ्रेन्ट डेटाबेस मोडलमा चाहिँ hierarchical model, network model, relational database model सबै पढ्नु होला। डेटाबेस एडमिनिस्ट्रेटरको रोलहरू के के हुन्छ होइन, यस्तो कुराहरू पढिदिनु होला। DML, DDL र ER डायग्रामहरू चाहिँ पढ्नु होला। यहाँनिर सबैभन्दा सुरुमा हामी जाउँ centralize database management system. Centralize management system भन्दा अगाडि हामी डेटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा कुराकानी गरौँ। डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको यो एउटा प्रोसेस हो जसले चाहिँ के गर्छ भन्दाखेरि डेटाहरूलाई स्टोर गर्छ, रिट्राइभ गर्छ र म्यानिपुलेट गर्ने काम गर्छ, जसलाई नै हामीले के गर्छौँ भन्दा डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्छौँ। डेटाबेस म्यानेजमेन्ट सिस्टमभित्र चाहिँ एउटा रेकर्ड हुन्छ, एउटा फिल्ड हुन्छ र फाइल हुन्छ। फिल्ड भनेको सबैभन्दा सानो स्मलेस्ट युनिट हुन्छ भने रेकर्ड भनेको चाहिँ तपाईँको त्यही फिल्डभित्रको एउटा युनिट हो, सेट अफ कम्प्लिट तपाईँको चाहिँ एउटा स्टेटमेन्ट हो। अनि अर्को भनेको फाइल भन्छ। फाइल भनेको चाहिँ जस्तो मानौ तपाईँको चाहिँ कम्प्लिट कलेक्सन अफ रेकर्ड भनेर भन्छ। यो भनेको मानौ एउटा स्टुडेन्ट्स भन्ने मान्छे छ, सपोज तपाईँलाई मानौ एउटा स्टुडेन्ट्स भन्ने मान्छे छ, ठिक छ। यो स्टुडेन्ट्सले हामीले के गर्दैछौँ भन्दाखेरि सपोज तपाईँले चाहिँ स्टुडेन्ट्सको बारेमा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ है, स्टुडेन्ट्सको बारेमा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सबैको स्टुडेन्ट्स भन्ने के भयो, एउटा एट्रिब्युट भयो, उसको नाम, number, contact number, employee, student ID सबै कुरा राख्नु भनेको चाहिँ के हो भन्दाखेरि त्यो भनेको चाहिँ तपाईँले सबै कुरालाई इन्भल्भमेन्ट दिनु भनेको चाहिँ त्यसलाई भन्छ तपाईँले हरेक कुराको इन्भल्भमेन्ट भएको भनेको चाहिँ फाइल हो है। अब यसमा हामीले सबैभन्दा सुरुमा centralize data and decentralize database system भनेर बुझौँ। Centralize and decentralize database system भन्छ। सेन्ट्रलाइज डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो भन्दाखेरि सबै डेटाहरूलाई चाहिँ एउटै ठाउँमा लगेर राख्ने, ठिक छ। All the data is store in the single central location. जस्तो मानौ यो ए भन्ने मान्छे, बी भन्ने मान्छे, सी भन्ने मान्छेले एउटै कम्प्युटरमा लगेर सबै डेटाहरूले स्टोर गरेर राख्छ भने त्यसलाई सेन्ट्रलाइज भन्छ। जस्तो यसमा easier to manage and secure हुन्छ, यसलाई म्यानेज गर्न इजी हुन्छ, यो सेक्योर पनि हुन्छ। यसको एडभान्टेज र डिसएडभान्टेज भनेको के हुन्छ भन्दा सिङ्गल पोइन्ट भएको कारणले गर्दाखेरि डेटाहरू फेलियर हुने, कनेक्सन लस्ट हुने काम चाहिँ हुनसक्छ भन्छ है। अर्को डिसेन्ट्रलाइज डिबिएमएस भन्छ। डिसेन्ट्रलाइज भनेको चाहिँ data distributed across the multiple location. जस्तो यो भनेको के भन्दाखेरि मानौ एउटा ए भन्ने मान्छे छ है, ठिक छ। सो यो पोइन्टमा एउटा कम्प्युटर तपाईँले चाहिँ के गर्नुभयो, रेकर्ड राख्नुभयो सपोज, ठिक छ। सो यो पोइन्टमा पनि राख्नुभयो, यो पोइन्टमा पनि राख्नुभयो, यो पोइन्टमा पनि राख्नुभयो, यो पोइन्टमा पनि, एउटामा मात्रै होइन, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, त्यसपछि यहाँबाट यहाँ, यहाँबाट यहाँ होइन। यसरी डेटाहरू के हुन्छ, तपाईँको डेटाहरू फ्लो हुन्छ भने यसलाई डिसेन्ट्रलाइज भन्छ। डिसेन्ट्रलाइज भनेको डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनबाट है, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन अथवा मल्टिपल लोकेसनहरूबाट चाहिँ के गर्छ, डेटाहरू चाहिँ फ्लो गरिन्छ भने, डेटाहरूलाई म्यानेजमेन्ट र स्टोर गरिन्छ भने त्यसलाई डिसेन्ट्रलाइज डिबिएमएस भनेर भन्छ है। यसको फाइदा के हुन्छ, इन्क्रिज the reliability. Reliability के भयो, बढ्ने भयो, रिलायबिलिटी बढेर जाने भयो। अर्को भनेको चाहिँ increase the reliability and availability, चाहेको बेलामा र खोजेको बेलामा मान्छेहरूले पाउन सक्ने भए। More complex to manage and synchronize भन्छ। यसलाई म्यानेज गर्न चाहिँ अलिकति कम्प्लेक्स हुन्छ, किनभने डिफ्रेन्ट डिफ्रेन्ट मल्टिपल युजरलाई एकैचोटि सिमल्टेनियसली म्यानेज गर्नको लागि गाह्रो चाहिँ हुन्छ है। यो कुरा बुझ्नु पऱ्यो।
अर्को नर्मलाइजेसन भन्छ। सो यो नर्मलाइजेसन भनेको के हो पहिला बुझौँ है त। नर्मलाइजेसन भनेको एउटा प्रोसेस हो जसले चाहिँ कम्प्लेक्स टेबललाई एउटा ससानो युनिटमा, जसले चाहिँ डेटा रिडन्डेन्सीलाई हटाएर सिम्पल टेबलमा म्यानेज गर्छ भने त्यसलाई नर्मलाइजेसन भनिन्छ। Normalization in the context of database is a process of organize the data and minimize the redundancy and maximize the data integrity by structuring the table and relationship in a way that reduce the data duplication, ensure the consistency भन्छ। Normalization is the process. Normalization भनेको के हो? प्रोसेस हो। यसले चाहिँ के गर्छ भन्दा normalization is a process to divide the complex table into the simplest one. Complex टेबललाई simple टेबलमा डिभाइड गर्नु भनेको के हो? नर्मलाइजेसन हो, याद गर्ने ल। कम्प्लेक्स टेबललाई सिम्पल टेबलमा डिभाइड गर्नु भनेकै नर्मलाइजेसन हो भनेर भन्छ। अब नर्मलाइजको जम्मा जम्मी कतिवटा फर्म छन्? तिनवटा फर्म छन्, हुन त पाँचवटासम्म फर्म छन्, बाइकुट पनि छ होइन, बिसिएनएफ पनि छ, त्यो हामीलाई परेन। जम्मा जम्मी तिनवटा फर्म चाहिँ हामीले बनाउनै पर्छ, याद गर्ने। अब सबैभन्दा सुरुमा फर्स्ट एनएफ, टु एनएफ र थ्री एनएफ। तपाईँलाई धेरै जसो सोध्ने भनेको टु एनएफ, थ्री एनएफ सोध्छ, कहिलेकाहीँ फर्स्ट एनएफ पनि सोध्न सक्छ। चान्स भनेको फर्स्ट एनएफ पनि छ है, याद गर्नु होला। फर्स्ट नर्मल फर्म भनेको चाहिँ के हो भन्दाखेरि यो डेटा कन्सिस्टेन्सी राख्ने, डेटा जे छ त्यसलाई राख्ने होइन, डेटाको कन्सिस्टेन्सी चाहिँ राख्ने। फर्स्ट नर्मल फर्म भन्ने बित्तिकै इलिमिनेट the repeating groups है। जस्तो मानौ तपाईँको यो एउटा टेबल हो, ठिक छ, यहाँ एउटा स्टुडेन्ट्स भन्ने एट्रिब्युट भयो, ठिक छ। त्यस पछाडि स्टुडेन्ट्सको यहाँनिर आइडी अथवा सब्जेक्ट भन्ने होला, यहाँ सब्जेक्ट भन्ने भयो। अब के हुन्छ भन्दाखेरि नर्मलाइजेसनमा चाहिँ मानौ यो 1 भन्ने मान्छेले, 2 भन्ने मान्छेले, 3 भन्ने मान्छेले यहाँ साइन्स म्याथ होइन, ठिक छ, साइन्स म्याथ, त्यस पछाडि यहाँनिर तपाईँको सोसल, त्यस पछाडि नेपाली, यस्तो सब्जेक्ट हुन्छ नि। यो चाहिँ के हो? अनर्मलाइज फर्ममा छ टेबल। भनेको मतलब जहिले पनि एउटा हुनु पर्यो क्या, एउटा ग्रुपमा, अथवा भनौँ फर्स्ट नर्मल फर्मले चाहिँ के भन्छ भन्दा डेटा रिपिट हुनु भएन। जस्तो यो मान्छेले एउटै मात्रै सब्जेक्ट पढ्नु पर्यो क्या, यो जुन स्टुडेन्ट छ, स्टुडेन्ट्स राम भन्ने मान्छेले साइन्स मात्रै पढ्नु। नर्मलाइजेसन फर्म भनेको चाहिँ डेटा अटोमेटिसिटीलाई के गर्नु पर्यो? हटाउनु पर्यो, डेटा अटोमेटिसिटी चाहिँ इन्टिग्रेट हुनु पर्यो भन्छ है। अर्को भनेको इन्स्योर the atomic भनेको इन्भिजिबल डेटालाई हटाउनु पर्यो भन्छ है। टु एनएफ भनेको चाहिँ सबैभन्दा सुरुमा टु एनएफ हुनको लागि पहिला वान एनएफमा हुनु पर्यो र पार्सियल डिपेन्डेन्सी हुनु भएन भन्छ। भनेको non prime attribute depends on the part of the primary key भन्छ। थर्ड एनएफ भनेको चाहिँ के हो भन्दा थर्ड एनएफ हुनको लागि टु एनएफमा हुनै पर्यो। अर्को भनेको चाहिँ यसले ट्रान्जिटिभ डिपेन्डेन्सी हुनु भएन भन्छ, non prime attribute depends on the another primary attributes भनेर भन्छ है। अब डिफ्रेन्ट डेटाबेस मोडलमा चाहिँ हामीले हायरार्किकल डेटाबेस मोडल भन्छ। हायरार्किकल डेटाबेस मोडल भनेको data organize in a tree like स्ट्रक्चरहरू, प्यारेन्ट त्यस पछाडि चाइल्ड रिलेसनसिपको देखाउने होइन, एक्जाम्पल एक्सएमएल डेटाहरू। नेटवर्क मोडल भनेको चाहिँ more flexible than the hierarchical मोडलहरू, user graph structure with the multiple parent and the child रेकर्ड्सहरू। अनि रिलेसनल डेटाबेस मोडल भनेको चाहिँ data store in the tables, यसले रिलेसन देखाउने, जस्तो बेस्ड अन the EF, त्यस पछाडि कोडहरू, अनि त्यस पछाडि अर्को भनेको चाहिँ थ्योरीहरू होइन, most widely use in the model today भनेर भन्छ। अर्को डेटाबेस एडमिनिस्ट्रेटर, डेटाबेस एडमिनिस्ट्रेटरको रोल्स भनेको के हो भन्दा installing the configuring DBMS, backup and recovery, performance the ट्युनिङहरू, user access कन्ट्रोलहरू गर्नु, सेक्युरिटी म्यानेजमेन्ट गर्नु होइन। अर्को डिएमएल भन्छ। डिएमएल भनेको डेटा मेनिपुलेसन ल्याङ्ग्वेज, यो भित्र याद गर्ने, यो चाहिँ डेटालाई मेनिपुलेट गर्नको लागि टेबलमा युज गरिन्छ। यसको कमन कमान्ड्सहरू भनेको चाहिँ सेलेक्ट, इन्सर्ट, अपडेट र डिलिट, याद गर्ने, सेलेक्ट, इन्सर्ट, अपडेट र डिलिट। त्यस पछाडि डिडिएल भनेको डेटा डेफिनेसन ल्याङ्ग्वेज भन्छ, यो भनेको चाहिँ क्रिएट, अल्टर, ड्रप र त्यस पछाडि अर्को भनेको रिमुभ भन्ने छ। यो डिडिएलको चाहिँ डेफिनेसन। अर्को इआर डायग्राम भन्छ। इआर डायग्राम भनेको एउटा भिजुअल रिप्रेजेन्टेसन हो जसले के गर्छ भन्दा इन्टिटी र विभिन्न प्रकृतिका एट्रिब्युटहरूसिपमा चाहिँ रिलेसनसिप देखाउने काम गर्छ है, याद गर्नु पर्यो। अब यो भनेको मेन कम्पोनेन्ट्स के के हुन्छ? इन्टिटी भन्छ। इन्टिटी भनेको रियल वर्ल्डको अब्जेक्ट, जस्तो कुनै पनि एनिथिङ के संसारमा जे जे चिज छ, जे जे एउटा युनिक भ्यालु छ त्यसलाई इन्टिटी भन्छ। एट्रिब्युट भनेको चाहिँ इन्टिटीको प्रोपर्टीहरू, जस्तो ठिक छ स्टुडेन्टको नाम, एज, नम्बर, यिनीहरू भनेको के भयो? एट्रिब्युट भयो। रिलेसनसिप भनेको दुईटा एट्रिब्युट र इन्टिटी बिचमा के गर्ने भन्दाखेरि रिलेसनसिप देखाउने, इन्टिटीहरूको डिफ्रेन्ट डिफ्रेन्ट इन्टिटीहरूको रिलेसनसिप देखाउने भनेको के हो भन्दाखेरि चाहिँ रिलेसनसिप भन्छ। डिफ्रेन्ट डिफ्रेन्ट इन्टिटीहरूलाई लिङ्क गर्ने भनेको रिलेसनसिप। जस्तो एउटा डायग्राममा हेर्नु, स्टुडेन्ट्स स्टडी कोर्स, स्टुडेन्ट्स र कोर्स भनेको के हो? इन्टिटी। यो के छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट उसको छुट्टा छुट्टै के छ भन्दाखेरि चाहिँ अब्जेक्ट छ। र अब course ID, course name, student ID, student name, student age भनेको चाहिँ के हो? एट्रिब्युट्स हो है। यसरी हामीले छुट्याउनु पर्यो। च्याप्टर 2 मा छ डिफ्रेन्ट नेटवर्क टोपोलोजिज भन्छ। यसमा टाइप्स अफ कम्युनिकेसन मिडियाहरू, अनि त्यसपछि वायर्ड, वायरलेस, बाउन्डेडहरू, अनबाउन्डेड, गाइडेड, अनगाइडेड नेटवर्क्सहरू, simplex, half duplex, full duplex मोडल्सहरू। त्यस पछाडि अर्को भनेको open interface software models of नेटवर्किङहरू, अनि अर्को भनेको टाइप्स अफ नेटवर्कमा on the base of geographical area, network आर्किटेक्चरहरूको बारेमा तपाईँले यहाँनिर हेर्नुहोला। अब यसमा हामी हेरौँ पहिला डिफ्रेन्ट नेटवर्क टोपोलोजीहरू। नेटवर्क टोपोलोजी भनेको के हो भन्ने कुरा बुझौँ है त। Network topology refer to the arrangement of device, connection and the other components within the computer networks, defining the how they interact and communicate. It's categorized into the physical and the logical topologies भन्छ। टोपोलोजिज भनेको चाहिँ यसले कम्युनिकेसन गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्टसँग कसरी लिङ्क गर्छ भन्ने कुरा। र यसमा डिफ्रेन्ट काइन्ड्स अफ टोपोलोजी भनेको हामीले बस, स्टार भनेर पढेको छौँ नि तिनै है, रिङ, मेस, अनि त्यस पछाडि ट्री, हाइब्रिड, यिनीहरू भनेको के भयो, टोपोलोजीहरू भयो है। यसले के गर्छ भन्दा विभिन्न नोड्सहरूलाई चाहिँ कनेक्सन गर्ने काम गर्छ, जसलाई हामीले टोपोलोजी भनेर भन्छौँ। अब यसमा टोपोलोजीभित्र जस्तो bus topology, star topology, ring topology, mesh topology, त्यस पछाडि ट्री टोपोलोजी, हाइब्रिड टोपोलोजी होइन। यसको डिस्क्रिप्सन हेर्नु, बस टोपोलोजी भनेको सिङ्गल सेन्ट्रलबाट केबलहरू लगाइन्छ भनेदेखि त्यसलाई के भन्छ भन्दाखेरि डिभाइस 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 भन्छ नि हामी होइन। सिङ्गल एउटा लाइन मात्रै हुन्छ भने त्यसलाई बस भन्छ। स्टार भनेको सबैलाई कनेक्सन गर्छ भने बस भन्छ। रिङ भनेको इच नोडसँग कनेक्सन हुन्छ र अरूसँग पनि जान्छ भने सर्कुलर सेप हुन्छ होइन, त्यसलाई चाहिँ रिङ भन्छ, रिङ साइडको गोलो होइन। अर्को मेस भनेको चाहिँ इच नोडसँग कनेक्ट हुन्छ तर एभ्री अदर नोडहरू पनि के हुन्छन्, कनेक्ट हुन्छन्, कम्प्लेक्स कनेक्सन हुन्छ यसमा चाहिँ। ट्री भनेको ट्री हाइब्रिड स्टार हुन्छ, स्टार र बसलाई युज गरिएको हुन्छ, जस्तो हाइरार्कीहरू फलो गरेको हुन्छ माथिदेखि ट्री लाइक स्ट्रक्चरको होइन, अघि हामीले प्यारेन्ट र चिल्ड्रेन पढे जस्तै। अर्को हाइब्रिड भन्छ। हाइब्रिड भनेको combination of two or more topologies भन्छ, यसमा मिक्स डिजाइनहरू युज गरेको हुन्छ। टाइप्स अफ कम्युनिकेसन मिडिया भन्छ, यसमा वायर र वायरलेस भन्छ। वायर भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि केबलहरूको युज गरिन्छ, तार युज गरेर कि एउटा ठाउँबाट अर्को ठाउँमा कम्युनिकेसन अथवा डेटा ट्रान्समिसन गर्नको लागि तारको प्रयोग गरिन्छ। फिजिकल तपाईँको इन्टरनेट अफ थिङ्स भनेर पढ्छौँ नि, आइओटी, इन्टरनेट अफ थिङ्सको प्रयोग गरेर डेटाहरूलाई ट्रान्समिसन गरिन्छ भने त्यसलाई वायर भनेर भनिन्छ, जसलाई हामीले बाउन्डेड अथवा गाइडेड भनेर पनि भन्छौँ। जस्तो यसलाई चाहिँ हामीले ट्विस्टिक पेयरहरू, कोएक्सिलहरू, फाइबर अप्टिकहरू, यिनीहरू भनेका के भयो भन्दा वायर भयो। वायरलेस भनेको चाहिँ विथआउट इयरको थ्रुबाट, जस्तो सेटेलाइट हेर्नुहोस् त, सेटेलाइटहरू भयो, यस्तो यिनीहरू भनेको के भयो भन्दा माइक्रोवेभ, इन्फ्रारेडहरू, सेटेलाइटहरू, यिनीहरू भनेको वायरलेस भयो। कुनै पनि डेटाहरू कम्युनिकेसन गर्न, डेटा ट्रान्समिसन गर्न वायरको प्रयोग गरिँदैन अथवा फिजिकल डिभाइसेसहरूको प्रयोग नगरिकन वायरबाट डेटाहरू विथआउट वायरबाट एयरको थ्रुबाट चाहिँ डेटाहरू कम्युनिकेसन गर्छ भनेदेखि त्यसलाई वायरलेस के भनिन्छ, वायरलेस कम्युनिकेसन भनेर भन्छौँ। अब वायर र वायरलेस बाउन्डेड बिचमा के फरक छ त भन्ने कुरा हेरौँ। पहिले क्याटेगोरी हेरौँ। वायर गाइडेड भन्छ, यो भनेको ट्विस्टिक पेयरहरू, कोएक्सेलहरू, फाइबर अप्टिकहरू हामीले पढिसक्यौँ। स्पिड भनेको फास्ट हुन्छ, सेक्योरमा मोर सेक्योर हुन्छ किनभने फिजिकल्ली नै हामीले एभाइलेबल हुन्छ, त्यही भएर। अर्को भनेको वायरलेस अथवा अनगाइडेड। अनगाइडेडको हामीले वाइफाईहरू, ब्लुटुथहरू होइन, इन्फ्रारेडहरू, सेटेलाइटहरू। स्पिड के हुन्छ, स्लोअर हुन्छ, इन मोस्ट केसेसमा चाहिँ स्लोअर हुन्छ, डेटा आइपुग्नको लागि टाइम लाग्छ। जस्तो एकचोटि लाइन गरेर फेरि तपाईँले वाइफाईको कनेक्सन पाउनु पऱ्यो भने एकछिन टाइम लाग्छ, त्यो के हुन्छ, अलिकति टाइम लाग्छ होइन। जस्तो तपाईँको चार्ज लाउनु पऱ्यो भने तपाईँले डाइरेक्ट केबल जोड्ने बित्तिकै मोबाइलमा चार्ज हाल्ने बित्तिकै चार्ज भइहाल्छ होइन। त्यो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ वायर होइन, वायर भयो, याद गर्ने। सेक्युरिटीमा चाहिँ लेस सेक्योर हुन्छ, मोर प्रोन टु इन्टरफेस हुन्छ, भनेको इजी टु युज, युज गर्नलाई इजी हुन्छ होइन, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अर्को ट्रान्समिसन मोडल भन्छ। ट्रान्समिसन मोड भनेको डेटा ट्रान्जेक्सन अथवा डेटा ट्रान्समिसन गर्नको लागि कस्तो कस्तो मोडहरूबाट गर्न सकिन्छ त भन्ने कुरा है। जस्तो यसमा सिम्प्लेक्स भन्छ। सिम्प्लेक्स भनेको वान वे कम्युनिकेसन, किबोर्डको युज गर्ने, सिपियुको युज गर्ने। जस्तो अहिले मैले तिमीहरूलाई यो अनलाइन प्लेटफर्मबाट पढाइरहेको छु भने चाहिँ तिमीहरूले मसँग इन्टरेक्ट गर्न पाएको छैनौ नि त, यसलाई वान वे भन्छ। तिमीहरूले मसँग पनि बोल्न पायो भने टु वे भयो, यसलाई हाल्फ डुप्लेक्स भन्छ। Two way but one at time. तिमीहरूले के गर्न पाउँछौ, हाल्फ डुप्लेक्स भनेको चाहिँ एकचोटि टु वे नै हो तर एकचोटि मात्रै, एट अ वान टाइममा एकचोटि मात्रै कुरा गर्न पाइन्छ, एकचोटि मात्रै कम्युनिकेसन हुन्छ भने त्यसलाई टु वे भन्छ। जस्तो ओकी टोकी भन्छ नि हामीले, ओकी टोकीमा होइन, पापा पापा चिची पापा भनेर भन्छ नि होइन, ओके रिसिभ रिसिभ अनि बन्द गर्दै सक्यो है। अर्को फुल डुप्लेक्स। फुल डुप्लेक्स भनेको टु वे सिमुल्टेनियसली कन्टिन्यू, जस्तो तिमीहरू पनि उताबाट बोलिरहेको छौ, म पनि यताबाट बोलिरहेको छु, त्यो भनेको के, फुल डुप्लेक्स, याद गर्ने ल। अर्को छ ओपन सिस्टम इन्टरकनेक्सन अथवा ओपन सिस्टम इन्टरफेस। याद गर, the open system interconnection भनेको चाहिँ 7 लेयरको हुन्छ, जसले चाहिँ स्ट्यान्डर्डाइज कम्युनिकेसनहरू, प्रोटोकलहरू युज गरेर चाहिँ डेटाहरू ट्रान्समिसन गर्न र कम्युनिकेसन गर्न ओभर the नेटवर्कबाट हेल्प गर्छ। जस्तो यसमा 7वटा लेयर हुन्छ, याद गर्ने, 7वटा लेयर। 7वटा लेयरमा एउटा सबैभन्दा सुरुमा एप्लिकेसन हुन्छ, प्रेजेन्टेसन हुन्छ, सेसन हुन्छ, ट्रान्सपोर्ट हुन्छ, नेटवर्क हुन्छ, डेटा लिङ्क हुन्छ र फिजिकल हुन्छ। यो एकदम धेरै इम्पोर्टेन्ट छ, याद गर है, यो तिमीहरूलाई 8 मार्क्समा सोध्न सक्छ। Application, presentation, session, transport, network, data link र फिजिकल हुन्छ।
एप्लिकेसन भनेको युजर इन्टरेक्सन गर्न पाउँछ, जस्तो ब्राउजरहरू भयो होइन। त्यसै गरी तिमीले चाहिँ एन्डोगुरुको मोबाइल एप युज गर्न सक्छौ, एन्डोगुरुको वेबसाइट युज गर्न सक्छौ, त्यो के हो? एप्लिकेसन भयो। प्रेजेन्टेसन भनेको डेटा ट्रान्सलेसनहरू इन्क्रिप्सन गर्ने, डेटालाई मोर सेक्योर गर्नको लागि मैले तिमीहरूलाई कुनै पनि फाइल पठाएँ भने बिचमा कसैले पनि रिड गर्न नसकोस् भनेर मैले डिफ्रेन्ट प्रोटोकलहरू युज गरेर पठाएँ भने त्यसलाई प्रेजेन्टेसन भन्छ। सेसन भनेको के गर्ने भन्दा कम्युनिकेसनलाई इन्ड गर्ने, हामीले गर्दै गरेको कम्युनिकेसन टु वे होस्, वान वे होस्, सिम्प्लेक्स, डुप्लेक्स अथवा हाफ डुप्लेक्स होस् होइन, जे भए पनि त्यो सेसनलाई इन्ड गर्ने भनेको चाहिँ सेसन भयो। ट्रान्सपोर्ट भनेको के गर्ने भन्दा हामीले डेटाहरूलाई ट्रान्सपोर्ट गर्दाखेरि रिलायबल हुनु पर्यो भन्छ। नेटवर्क भनेको राउटिङहरू, आइपी एड्रेस, त्यस पछाडि इन्टरनेट प्रोटोकल भर्जनहरू, IPv4, IPv6 होइन, मोर सेक्योर डेटा ट्रान्समिसन गर्नको लागि। अनि डेटा लिङ्क भन्छ, एरर डिटेक्सनहरू फाइन्ड आउट गर्ने। जब तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि माइक्रोवेभबाट डेटाहरू पठाइरहँदाखेरि, कम्युनिकेसन गरिरहँदाखेरि कुनै बेला डेटा लस्ट हुन सक्ने, कनेक्सन लस्ट हुन सक्ने, सिग्नल लस्ट हुन सक्ने चाहिँ चान्सेस हुन्छ। त्यति बेला ओभर the internet तपाईँले के गर्नुपर्छ भन्दा एररहरू डिटेक्सन गर्नुपर्ने हुन्छ। एररहरूलाई फाइन्ड आउट गर्नको लागि पनि डेटा लिङ्कको प्रयोग गरिन्छ भन्छ। फिजिकल भनेको हार्डवेयरहरू, त्यस पछाडि केबल्सहरू, सिग्नल्सहरू चाहिँ फिजिकल भयो। अब हेरौँ टाइप्स अफ नेटवर्क। नेटवर्कको टाइप्स चाहिँ मैले अघि नै भनिसकेँ, बेस अन जियोग्राफिकल एरिया र बेस अन आर्किटेक्चर भन्छ। बेस अन जियोग्राफिकल एरियामा ल्यान, म्यान र वान पर्छ। याद गर्ने तिनवटा कुरा चाहिँ तपाईँले पढ्नै पर्छ है। ल्यान भनेको लोकल एरिया नेटवर्क जसले स्मल एरियामा प्रयोग गर्छ, लाइक होम, स्कुलमा। म्यान भनेको मेट्रोपोलिटन सिटी एरिया नेटवर्क भनेर भन्छ, यसले चाहिँ सिटी र वाइड एरिया नेटवर्कलाई चाहिँ कनेक्ट गरेको हुन्छ। अनि वान भनेको वाइड एरिया नेटवर्क, यसले चाहिँ लार्ज एरियाहरूमा जस्तो पुरै देशलाई होइन, कन्ट्रीलाई, ग्लोबलभरि चाहिँ डेटाहरूलाई कनेक्सन गर्न सक्छ अथवा इन्टरनेटहरूको प्रयोग गरिन्छ भने त्यसलाई चाहिँ वान भनिन्छ। वान भनेको चाहिँ इन्टरनेटको रूपमा लिन सकिन्छ है। त्यस पछाडि अर्को प्यान भन्छ, पर्सनल एरिया नेटवर्क भनेको पर्सनल डिभाइसहरू, ब्लुटुथहरू, यिनीहरू चाहिँ के भयो भन्दाखेरि प्यान भयो है, ठिक छ। अर्को नेटवर्क आर्किटेक्चर भनेको क्लाइन्ट सर्भर र पियर टु पियर भन्छ। क्लाइन्ट सर्भर भनेको वान सेन्ट्रल सर्भरले मल्टिपल क्लाइन्टहरूसँग के गर्ने भन्दाखेरि कम्युनिकेसन गर्ने। जस्तो तिमीहरू एउटा कुनै जाभा स्क्रिप्ट युज गरेर वेबसाइटहरू बनाउँदैछौ भनेदेखि तिमीले कुनै न कुनै ठाउँमा के गर्नुपर्छ, होस्टिङ गर्नुपर्ने हुन्छ। होस्टिङ गर्नको लागि एउटा सेन्ट्रलाइज ठाउँ हुन्छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट जो प्रोग्रामर हुन्छ, प्रोग्रामरले लगेर त्यहाँ डेटा स्टोर गर्छ, तर त्यो डेटा स्टोर गर्ने ठाउँ चाहिँ एउटा होस्टिङ प्रोभाइड गर्ने होस्टिङ बोर्ड चाहिँ के हुन्छ, सेन्ट्रलाइज हुन्छ। त्यसलाई भनिन्छ क्लाइन्ट सर्भर। क्लाइन्टहरूको डेटा एउटा ठाउँमा लगेर राख्ने र मल्टिपल क्लाइन्टहरूलाई चाहिँ के गर्ने, एक्सेसिबिलिटी दिने भनेको क्लाइन्ट सर्भर भयो। अर्को एक्जाम्पल भनेको इमेल सिस्टमहरू हामीले होइन। अर्को भनेको पियर टु पियर भन्छ। पियर टु पियर भनेको सबै नोड्सहरूलाई इक्वल सेयर गर्ने डेटा डाइरेक्टली। जस्तो तिमीले के गर्न सक्छौ भन्दाखेरि इन्टरनेटको प्रयोग गर्दै गर्दाखेरि होइन, पिएचपीहरू, जाभा स्क्रिप्टहरू, सी प्रोग्रामिङहरू गर्दै गर्दाखेरि हामीले हरेक पर्सन टु पर्सनमा पुर्याउँछौँ होइन। पर्सन टु पर्सन इक्वली डेटाहरू चाहिँ सेक्रिगेट गरिरहेको हुन्छ होइन, इक्वली डेटाहरूले चाहिँ डिस्ट्रिब्युट गरिरहेको हुन्छ भनेदेखि त्यसलाई हामीले पियर टु पियर भनेर भन्छ। एक्जाम्पल भनेको फाइल सेयरिङ एप्सहरू होइन, एकै टाइममा उसलाई पनि जाने मलाई पनि आउने प्रकृतिको है। अब च्याप्टर 3बाट के के पढ्नुपर्छ, डेटाबेस कनेक्सन मेथडहरू, पिएचपीहरू, इन्सर्ट, रिड, अपडेट, डिलिटहरू पढ, यो चाहिँ कर्डवाला, डिफ्रेन्ट बिट्विन क्लाइन्ट सर्भर र स्क्रिप्टिङ सर्भरहरू, साइट स्क्रिप्टिङहरू पढ, अनि different data types and use in जाभा स्क्रिप्टहरू पढ, different operators use in PHP and the JavaScript डिफ्रेन्सिएटहरू पढ। त्यसपछि च्याप्टर 4बाट types of use in C प्रोग्रामिङहरू, different types of operator in C, pointer सीहरू, एरी एन्ड स्ट्रक्चर इन एरीहरू पढ, फाइल ह्यान्डलिङहरूभित्रमा डिफ्रेन्ट टाइप्स अफ फङ्सनहरूको चाहिँ जस्तो तिमीले रिड मोड, राइट मोड होइन, एपेन्डहरू अनि लोजिकल क्वेसन्सहरू पनि पढ। यो चाहिँ तिमीहरूले यहाँबाट सोध्न सक्ने चान्सेस छ। च्याप्टर 5मा प्रोसिडियल ओरिएन्टेड ल्याङ्ग्वेज पढ। त्यस पछाडि अर्को भनेको चाहिँ प्रोसिडियल र ओरिएन्टेड ल्याङ्ग्वेज भन्छ, अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज है, यहाँ छुटेछ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज, याद गर। प्रोसिडियल भनेको यसलाई मोर ट्रेडिसनल मानिन्छ भने अब्जेक्टिभ ओरिएन्टेड भनेको अहिलेको मोर टेक्नोलोजिकल र मोर तपाईँको चाहिँ युजर इफिसियन्ट मानिन्छ। अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फाइदा बेफाइदाहरू, इम्पोर्टेन्सहरू, एप्लिकेसनहरू पढ। अनि त्यस पछाडि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको क्लासहरू, अब्जेक्टहरू, इनहेरिटेन्सहरू, अनि त्यस पछाडि अर्को भनेको पोलियोमार्फिङहरू चाहिँ पढ यहाँबाट। च्याप्टर 6मा चाहिँ सफ्टवेयर डेभलपिङ लाइफ साइकलहरू, सफ्टवेयर डेभलपिङको लाइफ साइकल पुरै पढ। सिस्टम एनालाइसिसहरूको बारेमा हेर, रोल एन्ड रेस्पोन्सिबिलिटी हेर सिस्टम एनालाइसिसको। अनि अर्को वाटरफल मोडल, यो तिमीहरूलाई 8 मार्क्समा सोध्न सक्छ, पास्ट इयरमा पनि सोधेको थियो। फिजिबिलिटी स्टडी भनेको त्यसको एक्सेसिबल हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि एकचोटि हेर। च्याप्टर 7मा क्लाउड कम्प्युटिङ भन्छ। क्लाउड कम्प्युटिङ भन्ने के हो भन्दाखेरि तिमीले हरेक भन्दाखेरि इन्टरनेटमा तिम्रो डेटाहरूलाई स्टोर गर्नको लागि दिने एउटा के हो भन्दा ठाउँ हो, स्पेस हो, जसलाई हामीले क्लाउड कम्प्युटिङ भन्छौँ। यसको कन्सेप्ट यही भइगयो। एप्लिकेसन भनेको जस्तो इ कमर्समा, हेल्थ केयरमा, एजुकेसनमा होइन, डिफ्रेन्ट डिफ्रेन्ट बिजनेसमा, इन्डस्ट्रीमा क्लाउड कम्प्युटिङको हामीले प्रयोग गरिन्छ। किन भन्दा हरेक बिजनेसम्यानको लागि, हरेक इन्डस्ट्रीको लागि चाहिँ हामीले डेटाहरूलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ, जसलाई हामीले क्लाउड कम्प्युटिङ भन्छौँ। यसको एडभान्टेज किन हुन्छ भन्दा मोर डेटाहरूलाई स्टोरेज गरेर राख्न सकिन्छ, कस्ट इफेक्टिभ हुन्छ, इफिसियन्ट हुन्छ, सेक्योर हुन्छ होइन। डिसएडभान्टेज भनेको डेटा लस हुनसक्छ, मेन्टेनेन्सका कामहरू धेरै गर्नुपर्ने हुनसक्छ होइन, अनि डे टु डे अपडेट गर्नुपर्ने हुन्छ है, एक्विजिसन कस्टहरू हाई पर्न जान्छ, यी कुराहरू भयो। एआई भन्छ, एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स। यो च्याप्टर 7 जुन छ, च्याप्टर 7 तिमीले गफ गरे पनि मिल्छ, त्यही भएर च्याप्टर 7लाई अलिकति बढी फोकस गरिदियो। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स। आर्टिफिसियल इन्टेलिजेन्स भनेको कस्तो भन्दा ह्युमन सिमुलेसन, मान्छेको रूपमा मेसिनको प्रयोग भन्ने कुरा मात्रै बुझ्नु पर्यो, ह्युमन सिमुलेसन है। अनि आर्टिफिसियल इन्टेलिजेन्स मात्रै नभएर एआर र भिआर, अगुमेन्टेड रियालिटी र भर्चुअल रियालिटीको बारेमा पनि अलिकति पढिदियो है। अर्को कम्प्युटर क्राइम भन्छ, कम्प्युटरको युज गरेर मान्छेहरूको एभ्री 2 सेकेन्डमा डेटाहरूलाई स्टिल गर्ने होइन, त्यस पछाडि विभिन्न पोर्नोग्राफीहरू युज गर्ने, भोनरेबल एक्टिभिटिजहरू गर्ने, accessing threat, committing to the different types of फिसिङहरू गर्ने भनेको चाहिँ कम्प्युटर क्राइमहरू भयो। कम्प्युटरको प्रयोग गरेर विभिन्न युजरहरूलाई चाहिँ के गर्ने, धम्की दिने अनि फिसिङ गर्ने, लोभ्याउने होइन, त्यो गर्नु, डेटाहरू स्टोलिङ गर्नु, पासवर्ड गेसिङ गर्नु भनेको कम्प्युटर क्राइम भयो। इ कमर्स भनेको चाहिँ, इ कमर्स भन्नाले अनलाइन बिजनेस यसरी सम्झ। इ कमर्स भनेको जस्तो तिमीहरूले चाहिँ ठुलो.com होइन, दराज, अनि त्यस पछाडि अर्को भनेको चाहिँ सस्तो डिल होइन, अलिबाबा, एमाजोन, यिनीहरू भनेको इ कमर्सको इक्जाम्पल भयो। अब इ कमर्स भनेको के भन्दाखेरि buying and selling of the goods and services over the internet, इन्टरनेटको प्रयोग गरेर वस्तु तथा सेवाहरूलाई बेच्ने कामलाई इ कमर्स भन्छ। इ लर्निङ भन्छ। इ लर्निङ भनेको अनलाइन लर्निङ प्लेटफर्महरू, जस्तो मेरो स्कुलहरू, एनडी गुरु प्लेटफर्महरू, यसलाई इ लर्निङ भनिन्छ। इ लर्निङ भनेको अनलाइन प्लेटफर्मको प्रयोग गरेर डिफ्रेन्ट डिफ्रेन्ट हामीले चाहिँ प्लेटफर्महरूबाट ल्याङ्ग्वेजहरू अथवा विभिन्न प्रकृतिका कोर्सहरू सिक्न सक्छौँ भने त्यसलाई इ लर्निङ भन्छ। इ मेडिसिन भनेको ई हेल्थ केयरहरू, जस्तो हाम्रो पात्रोले प्रोभाइड गर्ने। इ गभर्नेन्स भनेको इलेक्ट्रोनिक गभर्नेन्स सिस्टमहरू, जस्तो ट्याक्स पेमेन्ट गर्नको लागि होइन। त्यसै गरी हामीले चाहिँ गभर्मेन्ट सिस्टमको लागि सम्पूर्ण के गर्छौँ, नागरिक एपहरू छ, त्यहीँबाट डिजिटलहरू क्या, डिजिटाइजेसन इन the government सिस्टम्सहरूलाई हामीले इ गभर्नेन्स भनेर भन्छौँ। साइबर ल भन्छ, साइबर एट्याक्सहरूबाट बच्नको लागि विभिन्न बनाइएको लहरूलाई, रुल्स एन्ड रेगुलेसनलाई हामीले साइबर ल भन्छौँ। सोसल मिडिया भन्छ, सोसल मिडिया भनेको Facebook, Twitter, Insta, TikTok, Viber होइन। Social media is the sharing platform अथवा भनौँ opinion sharing platform, connection platform होइन, जहाँ चाहिँ पर्सनल इन्ट्रेस्ट भएका पर्सनहरूले अथवा सेम इन्ट्रेस्ट भएका पर्सनहरूले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट चाहिँ के गर्छन् भन्दाखेरि जोडिएर चाहिँ बस्छन् र त्यही अनुसारले उनीहरूले काम कुरो गर्छन् भने उसलाई चाहिँ के भनिन्छ भन्दा सोसल मिडिया भनेर भनिन्छ। ठिक छ। अब यो कुराहरू गरिसके पछाडि सबै नोट्सहरू मैले यहाँ राखिदिएको छु, वेबसाइटमा पनि छ, त्यहाँ गएर पनि हेर्ने कामहरू चाहिँ गर है।